सबैजनालाई नमस्कार, good morning, good afternoon and good evening from whichever part of the world तपाईँहरूले हेरिदिनु हुनेछ, मलाई हेरिरहनु हुने भएको छ होइन। मेरो अनलाइन डिजिटल पेजमा धेरै धेरै welcome, धेरै धेरै स्वागत छ तपाईँहरूलाई होइन। म आज मेरो अनलाइन डिजिटल पेजदेखि, फेसबुक बिजनेस पेजदेखि लाइभ आइरहेको छु। I'm really excited है, कति कुरा अकमकिरहेको छु क्या त होइन। किन भन्दाखेरि मेरो पेजमा आज यस्तो एमेजिङ लिडरहरू बोलाएको छु, यस्तो एमेजिङ बिजनेस पार्टनर बोलाएको छु नि, all the way from USA and Nepal। तपाईँहरूलाई होइन, मेरो पेजमा हुनुभएको साथीभाइलाई केही कुरा सेयर गरौँ भनेर उहाँहरूलाई बोलाएको छु। मेरो छोटो इन्भाइटेसनलाई एक्सेप्ट गरेर चाहिँ आउनु भएको छ क्या त मेरो दिदी र दाजु। So let's welcome them on my page है। हेलो हेलो छिरिङ दिदी,
हेलो, नमस्ते, टासी देलेक सबैजनालाई।
गुड मर्निङ, गुड मर्निङ दाइ। दिदीलाई चाहिँ गुड इभिनिङ भन्नु है।
हजुर।
हेर्नु त मेरो पेजमा होइन, यस्तो छोटो समयमा पनि लु दिदी मेरो पेजमा आइदिनु परे दाइ भनेर यसरी इन्भाइटेसन पठाउँदाखेरि चाहिँ उहाँले हुन्छ भाइ किन नहुने भनेर यसरी एक्सेप्ट गरेर चाहिँ मेरो पेजमा आइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ दिदीलाई, दाइलाई। अनि अब के गरौँ भन्दाखेरि सरोजजी, छिरिङ दिदी, तपाईँहरूले होइन छोटो तपाईँको इन्ट्रोडक्सन है, ल हाम्रो छिरिङ दिदीदेखि सुरु गरौँ न।
हुन्छ, स्योर। सो सबैजनालाई नमस्ते, टासी देलेक फेरि पनि। मेरो नाम छिरिङ डोल्मा। म चाहिँ अहिले यहाँ न्युयोर्कमा छु, तर ओरिजिनली चाहिँ म काठमाडौँ नेपालबाट, मेरो गाउँ चाहिँ मनाङ। अनि म चाहिँ यहाँ न्युयोर्क बसेको अब 17 इयर्स हुन लागिसक्यो है। अनि मेरो हस्बेन्ड र मेरो दुईटा छोराछोरी। अनि म चाहिँ आफूलाई चाहिँ एउटा प्राउड डिजिटल ओनर भन्न चाहन्छु, त्यसको साथसाथै एउटा सर्टिफाइड मेन्टर, अनि म चाहिँ फुल टाइम वर्किङ मदर पनि हो। सो मैले चाहिँ मेरो वर्क लाइफ र मेरो पेरेन्ट्स, फ्यामिली लाइफ ब्यालेन्स गर्दै गर्दै मैले एज अ साइड हसलको रूपमा यो डिजिटल बिजनेस चाहिँ मैले सक्सेसफुली रन गर्न पाइरहेको छु है। त्यही टाइम होइन, 2देखि 3 घन्टा दिएर चाहिँ मैले चाहिँ होइन, आफूले सोचेको भन्दा पनि राम्रो गर्न सकिरहेको छु र आफू जस्तै इमिग्रेन्ट, आफू जस्तै पेरेन्ट्स, आफू जस्तै वर्किङ इन्डिभिजुअल्सहरूलाई चाहिँ यस्तो अपर्च्युनिटीहरू दिएर चाहिँ यस्तो इन्ट्रोड्युस गर्नलाई चाहिँ मैले सक्सेसफुली यसरी तपाईँहरूको अगाडि चाहिँ लाइभमा आएर या आफ्नो कन्टेन्टबाट या केही सोसियल मिडिया थ्रुबाट चाहिँ यसरी दिन सकिरहेको छु।
Wow, that's really amazing दिदी नि। ओरिजिनली हेर्नु त नेपालदेखि। अनि दिदी तपाईँ युएसतिर छु भन्नुभयो नि, कति भयो दिदी युएसमा ट्राभल गर्नुभएको चाहिँ?
त्यही त, म चाहिँ 17 इयर्स हुन लाग्यो अब यहाँ न्युयोर्कमा बसेको चाहिँ होइन।
हजुर हजुर, ओके, that's really great नि त। हेर्नु त नेपालदेखि अब एब्रोड ट्राभल गरेर आफ्नो गोल्सहरू, ड्रिम्सहरू एचिभ गर्नुको लागि कति दुःख गर्नुपर्छ। काम गर्दा गर्दै पनि यो एमेजिङ प्लेटफर्म रन गरिरहनु भएको छ, that's really great है। And thank you so much for coming on my page। अन्त हाम्रो सरोजजी, तपाईँको छोटो परिचय दिनुहोस् न है।
ओके, सबभन्दा सुरुमा thank you so much for having me है प्रेमजी। हजुरले मलाई यहाँ आएर दुई शब्द बोल्ने एउटा हुन्छ नि चान्स दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। सो मेरो नाम चाहिँ सरोज कुमार श्रेष्ठ है। म चाहिँ खासमा ओरिजिनली फ्रम बनेपा हो र अहिले चाहिँ काठमाडौँ बस्दै आइरहेको छु। सो म पनि आफूले आफूलाई एउटा प्राउड डिजिटल बिजनेस ओनर भनेर भन्न रुचाउँछु अहिले चाहिँ। सो भनौँ न, नेपालबाट जोइन गरेको, म चाहिँ अहिले नेपालमै छु। सो अहिले हाम्रो यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो बिजनेसको थ्रुबाट उहाँहरूको चाहिँ एउटा भनौँ न लाइफ चेन्ज गर्ने अपर्च्युनिटी उहाँलाई बुझाउन पाउँदाखेरि होइन, उहाँहरूको एउटा यो समाजमा चाहिँ एउटा हामीले चाहिँ यो बिजनेसको बारेमा बुझाउन पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदम गर्व नै महसुस गर्छु होइन। सो यति भन्दै चाहिँ मेरो सानो एउटा इन्ट्रोडक्सन यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
Thank you, thank you Sarojji, thank you है। यति टाइम दिएर आउनु भएको छ सरोजजी, हाम्रो छिरिङ दिदीले होइन। छिरिङ दिदीको हेर्नु त अहिले 10 बजिसक्यो, 10 बजेर 12 मिनट गइरहेको छ है। हाम्रो नेपालजीको बिहान छ र पनि लु प्रेम भाइको होइन पेजमा गएर केही कुरा सेयर गरौँ भनेर यसरी आइदिनु भएको छ। So thankful to you, really grateful छ है त्यसको लागि चाहिँ। सरोजजी हाम्रो नेपालदेखि हुनुहुन्छ होइन, छिरिङ दिदी नेपालदेखि युएसमा ट्राभल गरेर उहाँहरूको केही अब ड्रिम्सहरू भनेर यसरी अगाडि बढेर पनि होइन, मेरो लिमिटेसन त्यहाँ मात्रै नभएर केही कुछ गर्छु भनेर अगाडि बढ्नुको कारणले गर्दाखेरि हाम्रो यो एमेजिङ प्लेटफर्ममा भेट भएको छौँ होइन। Thank you so much है। यो हाम्रो प्लेटफर्मलाई नै thank you भन्छु कि त, यति एमेजिङ प्लेटफर्म छ होइन त। हाम्रो दिदी दाईसँग चिनजान नहुनाले गर्दा नहुँदाखेरि पनि यही प्लेटफर्मले गर्दाखेरि हामी यसरी चिनजान भएर अगाडि बढेर सँगै काम गरिरहेछौँ क्या त नेपाली दाजुभाइ दिदीबहिनी। अन्त ल सरोजजी, म तपाईँलाई होइन, अब हामीले एउटा बिजनेस त गर्दैछौँ नि, त्यो बिजनेस चाहिँ अब तपाईँले हो भने किन चाहिँ सुरु गर्नुभयो कि त?
हजुर।
Why do you choose this online business? अब बिजनेस त धेरै छ नि त अनलाइन भन्नाले होइन, there are lots of online business छ नि त, तपाईँले तर यही बिजनेसलाई चाहिँ किन हात हालेर अगाडि बढ्नुभयो के त दाइ?
हजुर।
यो बिजनेसमा चाहिँ के देख्नुभयो त्यस्तो साह्रो? मेरो भ्युवर्सहरूलाई होइन, अब मेरो पेजमा अलि अब कति भ्युवर्सहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ, ल यो बिजनेस चाहिँ के चाहिँ रहेछ, किन चाहिँ जोइन गर्न सक्छु भनेर कति अब अलिकति डिलेमामा बसिरहनु भएको छ नि त।
Okay Premji, thank you so much. हजुर। हजुर।
तपाईँको अब मोटिभबाट हो भने चाहिँ किन चाहिँ चुज गरेर अगाडि बढ्नु, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
Okay, thank you so much है हजुरलाई फेरि पनि एकचोटि। सो खासमा हुन त नेपालमा धेरै बिजनेसहरू छ है यस्तो अनलाइनमा, तर यही बिजनेस चाहिँ किन चुज गरेँ भन्नेमा धेरै चाहिँ रिजनहरू छ है। अब खासमा मेरो मेन रिजन भनेको चाहिँ टाइम एन्ड फाइनेन्सियल फ्रिडमै हो, अनि एउटा अर्ली रिटायरमेन्टको कुरा चाहिँ मैले सोचेर चाहिँ बिजनेस जोइन गरेको होइन। किनकि भनौँ न मेरो ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि पहिला चाहिँ म चाहिँ भनौँ फुल टाइम जब चाहिँ धेरै वर्ष गरेँ कि मैले, भनौँ 12-13 वर्षभन्दा बढी नै गरेँ होइन। र त्यत्रो टाइममा जब गर्दाखेरि पनि कस्तो हुने भन्दाखेरि सेभिङ कहिले पनि नहुने है। एउटा चाहिँ जति जे गरे पनि अब भनौँ न अब त्यो अलिकति फ्युचरको लागि सेभिङ हुन्छ भने पो काम गरेको नि अलिकति मजा आउँछ जस्तो फिल हुन्छ नि त। सेभिङ पनि नहुने, त्यसमाथि हजुरलाई अब कुनै बेलामा छुट्टी लिन पऱ्यो भने पनि गाह्रो है। अब अलिकति के ग्याप भएर तपाईँको 2-3 हप्ता बढी छुट्टी लिन पऱ्यो भने पनि कम्पनी त हान्ने भनेर बस्दैन नि त, उनीहरूको त त्यो इम्प्याक्ट पनि भएर उनीहरू नयाँ मान्छे हालिरहेको छ। सो एउटा सेक्युरिटी पनि भएन नि त खास कामहरूको पनि। सो त्यही हिसाबले सोच्दाखेरि चाहिँ यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ मैले चाहिँ हुन्छ नि साइड इन्कम पनि गर्न पाओस् र त्यसलाई पछि मैले चाहिँ गएर चाहिँ फुल टाइममा पनि चेन्ज गर्न पाओस् भन्ने खोज्दै खोज्दा चाहिँ मैले गर्दा यो अनलाइन बिजनेस भेटेको।
हजुर, हजुर।
सो अब यो बिजनेसमा जोइन गर्नुको त्यो एउटा रिजन त छँदैछ है। त्यो बाहेक पनि अरू के छ भन्दाखेरि जुन चाहिँ बिजनेसमा हामीले पाउँछौँ होइन, एउटा सबैभन्दा सुरुमा भन्नुपर्दाखेरि चाहिँ वान टाइम इन्भेस्टमेन्ट होइन। यो बिजनेसको एउटा राम्रो पार्ट भन्दाखेरि हजुरको एउटा इन्भेस्टमेन्टले गर्दा हजुर लाइफ टाइमभरि बिजनेस गर्नु पाउने भयो है। सेकेन्ड भनेको यो बिजनेसमा के छ, तपाईँको टाइम फेसिलिटी तपाईँको प्लेस पनि हुन्छ नि, ठाउँ पनि हजुरले जुन ठाउँमा बसेर पनि गर्न सक्नुहुन्छ होइन, किनकि हजुरको यो अनलाइन बिजनेस हो। मात्र हजुरको एउटा मोबाइल या तपाईँको ल्यापटप या एउटा इन्टरनेट मात्र भयो भने हजुरले अर्को भनेको टाइम फेसिलिटी, हजुरले आफ्नै अनुकूल समयमा हुन्छ नि कुन टाइम तपाईँले दिन सक्नुहुन्छ। तपाईँको जस्तै 9 to 5 जबमा जस्तै तपाईँको फुल टाइम गर्नै पर्छ भन्ने छैन त्यो बिजनेसमा होइन। हजुरलाई जुन चाहिँ टाइम चाहिँ अलिकति फिजिबल लाग्छ, सहिलो लाग्छ, त्यही टाइममा चाहिँ हजुरले बिजनेस गर्न पाउनुभयो होइन। अर्को भनेको चाहिँ के छ भन्दाखेरि यसमा हामीले प्रोडक्ट सेल गर्नु पर्दैन होइन।
हजुर।
सो प्रोडक्ट सेल गर्नु नपरेको हिसाबमा जस्तै अरू अनलाइन बिजनेसमा हेर्नुहुन्छ भने तपाईँको प्रोडक्टहरू सेल गर्ने टार्गेटहरू यताउति हुन्छ भने हाम्रो यसमा त्यस्तो केही पनि छैन है। नर्मली हामीले चाहिँ के गर्छ, प्रोडक्ट सेल चाहिँ गर्दैनौँ होइन, मात्र हामीले आफ्नो बिजनेसको मार्केटिङ प्रमोसन मात्र गर्ने हो नि त। अर्को भनेको चाहिँ त्यो पनि भयो। सो हजुरको मान्छेहरूलाई चाहिँ रिजन जानुपर्ने, प्रोडक्टहरू ठाउँ ठाउँमा जानु, डोर टु डोर सेल गर्नुपर्ने भन्ने चाहिँ हाम्रोमा हुँदैन। अर्को पार्ट त्यो भयो। अर्को भनेको चाहिँ हजुरको यसमा जुन चाहिँ अटोमेसन सिस्टम छ होइन, हाम्रो चाहिँ यसमा चाहिँ भनौँ न यो अटोमेसन सिस्टमले गर्दाखेरि चाहिँ हजुरले चाहिँ सबै काम आफूले गर्नुपर्छ भने छैन कि हजुरको जति पनि हेभी लिफ्टिङ कामहरू हुन्छ होइन, जस्तै हजुरको फिल्टरिङ गर्नेदेखि लिएर ठाउँ ठाउँमा फलोअपदेखि लिएर सबै अटोमेसनले गरिदिन्छ।
हजुर। हजुर।
सो हजुरको चाहिँ हजुर जहाँ गए पनि जसरी आफ्नो लाइफ इन्जोय गर्दाखेरि पनि हजुरको ब्याकग्राउन्डमा चाहिँ यो बिजनेसले चाहिँ काम गरि नै रहन्छ कि आफैले होइन। सबैभन्दा बेस्ट पार्ट भनेको त्यो पनि छ। अर्को भनेको चाहिँ हजुरको ग्लोबल प्लेटफर्म भनौँ होइन, जुन हिसाबमा हामीले यो अनलाइन बिजनेस पाएको छौँ होइन, हाम्रो यो बिजनेसमा हेर्नुहुन्छ भने त हाम्रो यो बिजनेस मोर देन 25 कन्ट्रिजमा र मोर देन 40 होइन चाहिँ अफिसहरू यसको चाहिँ वर्ल्ड वाइड चाहिँ।
हजुर।
सो हजुरले चाहिँ नेपालमा मात्र नभएर यो बिजनेस चाहिँ हजुरले आउट अफ कन्ट्री होइन बाहिरतिर पनि मजाले गर्न सक्नुहुन्छ, चलाउनु सक्छ बिजनेसको थ्रुबाट होइन। एउटा चाहिँ त्यो भयो।
हजुर।
अर्को भनेको चाहिँ हजुरको यो बिजनेसमा छिर्दाखेरि कस्तो हुन्छ, अब सबैजना चाहिँ अलिकति अनलाइन बिजनेस भन्दा सबै धेरै कुरा आइडिया हुनुपर्ने, टेक्निकल एकदम नलेज हुनुपर्ने जस्तो हुन्थ्यो भने चाहिँ यसमा चाहिँ केही पनि छैन क्या होइन। नर्मल छ, हजुरलाई एक्सपिरियन्स केही पनि चाहिँदैन रहेछ, तपाईँलाई ट्रेनिङहरू स्क्रैच लेभलदेखि हजुरले सिकेर गर्न सक्नुहुन्छ नि त। एउटा त्यो पनि भयो।
हजुर।
भन्नुपर्दाखेरि चाहिँ अब मैले जुन हिसाबमा देखिरहेको थिएँ पहिला सुरु छिर्नुभन्दा अगाडि भिडियोहरू, त्यो हिसाबमा देख्दा मैले के पाएँ भन्दा जुन चाहिँ हाम्रो यो बिजनेसमा कम्युनिटी सपोर्ट छ होइन, अरू बिजनेसमा सायद यस्तो सपोर्ट भएको बिजनेस चाहिँ कमै पाउँछ होला कि। जुन हिसाबमा चाहिँ कम्युनिटीले मान्छेले मान्छेलाई हुन्छ नि आफूले एक अर्कालाई जुन हिसाबमा हामीले तान्दै हातेमालो गरेर माथि लाँदै जान्छौँ नि, त्यो भनेको नि बेस्ट पार्ट छ यसमा होइन।
हजुर, एक्ज्याक्टली।
एउटा त्यो पनि भयो। अर्को भनेको चाहिँ अब भनौँ यत्रो वर्ष 9 to 5 हामीले जब गरेको भएर होला सायद, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस पेन्डेमिककै कुरा गरौँ होइन, जुन बेलामा हाम्रो यहाँ कोरोना चलेको थियो त्यो टाइममा अब धेरैजना जबलेस हुनुभयो होइन, धेरैजनाले अब गाह्रै भएको थियो नि त, इन्कमको स्रोत थिएन यताउति आउने हिसाबमा। हाम्रो यो अनलाइन बिजनेस चाहिँ त्यो टाइममा नै एकदम मजाले चलिरहेको रहेछ होइन। त्यो टाइममा नि धेरै मान्छेहरूले नेपालबाट पनि नेपालीहरूले अर्निङ गरिरहेको रहेछ, वर्ल्ड वाइडको कुरै छोड्नु सबै ठाउँमा गरिरहेको रहेछ होइन। सो त्यस्तो बेलामा हुँदाखेरि जस्तो एकदमै आपतकालीन सिचुएसन आए तापनि यो बिजनेस भनेको चाहिँ बन्द नहुने मैले पाएको भएर चाहिँ भनौँ होइन, त्यो हिसाबमा चाहिँ मैले यो बिजनेस जोइन गरेकै भनौँ है त।
हजुर।
सर्ट एन्ड स्विट भन्नु पर्दाखेरि चाहिँ अलिकति लामै भएछ तर है। Thank you so much हजुर।
होइन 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 सरोजजी, यति मजाले भनिदिनु भयो मेरो पेजमा आउनुभएको साथीभाइ, फलोवर्स, भ्युवर्स होइन, यति मजाले के त तपाईँले के चाहिँ देखेर आउनुभयो भन्दाखेरि हेर्नु त, सबैजनालाई अब बिजनेस गरेपछि एउटा एउटा मोटिभ हुन्छ नि त।
हजुर।
अब तपाईँले टाइम एन्ड फाइनेन्सियल फ्रिडम, अब अर्ली रिटायरमेन्ट, फेरि कुनै एक्सपिरियन्स चाहिएको छैन, कुनै रिक्वायरमेन्ट छैन कि त यो बिजनेसमा।
हजुर।
तपाईँले स्क्रचदेखि नै सुरु गरेर यसरी होइन अगाडि बढेर त्यति राम्रो गरिरहनु भएको छ।
हजुर।
सो प्राउड अफ you दाइ। अन्त thank you so much for sharing.
हजुर।
अन्त मेरो पेजमा हुनुभएको साथीभाइहरूलाई पनि अब यो बिजनेस के लाग्छ, कस्तो लाग्छ भनेर सोचिरहनु भएको छ नि, हाम्रो छिरिङ दिदीले बताइदिनुहुन्छ यो बिजनेस चाहिँ के हो, यो बिजनेस कसरी गरिन्छ, यो बिजनेसबाट अब मोटिभ त त्यही हो नि त दाइ नि, इन्कम कसरी बनाऊ भन्ने सोचिरहनु भएको छ भने चाहिँ हाम्रो छिरिङ दिदीले छर्लङ्ग अब यो बिजनेस चाहिँ के हो होइन, यो बिजनेस कसरी गरिन्छ, यो बिजनेसबाट इन्कम कसरी आउँछ भन्ने खालको कुरा चाहिँ हाम्रो छिरिङ दिदीले सेयर गरिदिनुहुन्छ है।
हजुर।
हस्, thank you so much for the question होइन। सो यो क्वेसनहरू भनेको चाहिँ मोस्टली सबैजनाको क्वेसन हो क्या यो। सो आज चाहिँ होइन, आज प्रेमजी तपाईँको लाइभबाट चाहिँ मलाई आशा छ सबैजनाले यसको आन्सर पाउँछ भनेर है। सो फर्स्ट अफ अल होइन, म तपाईँहरूलाई नै क्वेसन गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ दिनमा कति घन्टा चाहिँ सोसियल मिडिया स्क्रोल गरेर होइन, स्क्रोल गरेर तपाईँले टाइम स्पेन्ड गर्नुहुन्छ, तपाईँले त्यहाँ कमेन्टमा लेख्नुहोस् है। तर हामीलाई चाहिँ त्यही सोसियल मिडिया, त्यही फ्री प्लेटफर्महरू चलाएर त्यही टाइम युटिलाइज गरेर चाहिँ किन चाहिँ इन्कम जेनेरेट नगर्ने भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ ट्रेनिङ दिइन्छ। सो तपाईँहरूले लागिरह होला त्यसो भए त धेरै घन्टौँ घन्टौँ बस्नुपर्छ होला अनलाइनमा होइन, त्यो सोसियल मिडियामा धेरै दिनभरिभरि टाइम बिताउनुपर्छ होला। तर हाम्रो यस्तो अटोमेटेड सिस्टम छ कि हामीले दिनको 2 देखि 4 घन्टा दिएर भए पनि हामीले चाहिँ मजाले यो बिजनेस रन गर्न सक्छौँ। सो तपाईँले लागिरह होला ए के गर्छ त त्यसो भए। सो हामीले चाहिँ के गर्छौँ त अनलाइन मार्केटिङ गर्छौँ। त्यही फ्री प्लेटफर्म, त्यही फ्री सोसियल मिडिया हामीलाई चाहिँ 7वटा प्लेटफर्म दिएको हुन्छ। सो तपाईँलाई नाम भन्नु पर्दाखेरि चाहिँ अहिलेको मोस्ट पपुलर टिकटक है, फेसबुक, इन्स्टाग्राम अनि हाम्रो लिङ्कडिन, पिन्ट्रेस्ट, युट्युब एड अनि गुगल एड। यो 7वटा प्लेटफर्ममा चाहिँ हामीलाई चाहिँ एक्सेल गराएर वर्ल्ड क्लास ट्रेनिङ दिएर चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ अनलाइन मार्केटिङ गर्ने, कसरी चाहिँ अट्र्याक्सन मार्केटिङ गर्ने। र तपाईँहरूलाई लागिरह होला फेरि अट्र्याक्सन मार्केटिङ भनेको चाहिँ के होला फेरि। सो यही अट्र्याक्सन मार्केटिङ सिक्नलाई नै तपाईँहरू भित्र आउने हो, हामीबाट ट्रेनिङ लिने हो होइन। तर सिम्पल भाषामा तपाईँलाई यो अट्र्याक्सन मार्केटिङ बुझाइदिनु पर्दाखेरि चाहिँ जुन कन्टेन्ट, जुन पोस्ट हामीले चाहिँ हाम्रो सोसियल मिडियामा लगाउँछौँ हाम्रो भ्युवर्स, हाम्रो सब्सक्राइबर्सहरूको लागि, जुन त्यो पोस्ट र त्यही कन्टेन्टबाट चाहिँ तपाईँलाई हामीले एजुकेट गर्छौँ, तपाईँलाई हामीले एन्टरटेन गर्छौँ र यसरी लाइफ चेन्जिङ अपर्च्युनिटिजहरू सेयर गर्छौँ, त्यसलाई नै हामीले अट्र्याक्सन मार्केटिङ भन्छ है। तर योभन्दा पनि डिपरमा लेभलमा तपाईँले बुझ्न चाहनुहुन्छ भने हाम्रो चाहिँ यति खतरा ट्रेनिङहरू छ कि video based training, step by step training दिएर चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नुहुन्छ त यसमा अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भन्ने कुराहरू सबै तपाईँलाई सिकाइन्छ है। सो वान्स तपाईँको चाहिँ अट्र्याक्सन मार्केटिङबाट चाहिँ भनौँ न हाम्रो भ्युवर्सहरू, हाम्रो सब्सक्राइबर्सहरू, हाम्रो फलोवर्सहरू चाहिँ अट्र्याक्ट भएर या इन्सपायर भएर चाहिँ तपाईँसँग जब बिजनेसमा अनरोल गर्नुहुन्छ, त्यसबाट चाहिँ हामीले के गर्छौँ त कमिसन बनाउँछौँ। तर त्यो कमिसन फेरि त्यो सानो कम अमाउन्टको कमिसन नभएर चाहिँ हाई टिकट कमिसन बनाउँछौँ। र अर्को कुरा चाहिँ फेरि तपाईँले इमेजिन गर्नुहोस् होइन, इन्कमको स्रोत is unlimited here. तपाईँले वान्स तपाईँ भित्र आउनुभयो भने you will see है। अनि अर्को कुरा चाहिँ के हो त मेन भनेको चाहिँ प्यासिभ इन्कम। सो तपाईँलाई अर्ली रिटायरमेन्ट चाहनुहुन्छ भने होइन, तपाईँले इमेजिन गर्नुहोस् तपाईँ 60 वर्ष, 60, 65 इयर्ससम्म काम गर्नु सोच्नुहुन्छ कि तपाईँ बरु 5 to 10 years काम गरेर तपाईँ रिटायरमेन्ट लिन सक्नुहुन्छ। That is your choice, right? तर हाम्रो प्लेटफर्ममा चाहिँ यो पोटेन्सियल छ, होइन? हामीले चाहिँ तपाईँले इमेजिन गर्नुहुन्छ कि ए त्यसो भए त रातारात धनी हुने बिजनेस रहेछ, तर होइन। यो बिजनेस भनेको चाहिँ तपाईँले चाहिँ सिम्पली एउटा सिड, होइन, सिड तपाईँले पटमा ग्रो गरेको जस्तै हो। तपाईँले कसरी नर्चर गर्छ, तपाईँले कसरी त्यसलाई टेक केयर गर्छ, कसरी पानी दिन्छ, कसरी मल दिन्छ, त्यही अनुसारको तपाईँलाई फल पाउँछ नि। Same thing, this is a legit, होइन, लेजिट बिजनेस, ग्लोबल बिजनेस। त्यही भएर चाहिँ सो I hope मैले चाहिँ तपाईँहरूलाई बुझाउन सकेँ होला यो बिजनेसबाट चाहिँ हामीले कसरी जेनेरेट गर्छ इन्कम र यो बिजनेस चाहिँ हामीले कसरी गर्छ भनेर।
वाउ दिदी, thank you so much है। यति मजाले यो बिजनेस के हो, कसरी गरिन्छ र त्यहाँबाट इन्कम कसरी बनाउन सकिन्छ भन्ने कुरा भनिदिनु भयो। अब मेरो पेजमा भएको होइन भ्युवर्सहरूलाई चाहिँ बल्ल छर्लङ्ग हुनुभयो होला त, प्रेम भाइ त आउँथ्यो के भन्थ्यो के भन्थ्यो भन्ने भइरहेको थियो होला कि त कतिजनालाई। अब दिदीको मुखदेखि होइन दाईको मुखदेखि यस्तो रहेछ त्यस्तो रहेछ भनेर मलाई त्यति कन्फिडेन्स चाहिँ भयो कि त दिदी। अब फेरि मैले होइन अलिकति समराइज गरेर यो बिजनेस के हो कसरी गरिन्छ भन्दाखेरि अब मेरो साथीभाइहरू होइन जति पनि पेजमा हुनुहुन्छ तपाईँहरूले हेरिरहनु भएको छ भने हामी चाहिँ त्यही प्लेटफर्महरूलाई चाहिँ अलिकति क्रिएटिभ वेमा अलिकति बिजनेस तरिकाले युज गरेर चाहिँ इन्कम जेनेरेट गर्ने हो क्या त। त्यस्तो अब तपाईँहरूले पुरा टेक्निकल स्किल्सहरू के के चाहिन्छ भन्ने कुराहरू पनि ट्रस्ट मी मैले पनि स्क्रचदेखि सुरु गरेको हो, छिरिङ दिदीले नै स्क्रचदेखि सुरु गरेको, हाम्रो सरोज दाइले नै स्क्रचदेखि नै सुरु गरेर चाहिँ अगाडि बढेर चाहिँ यो बिजनेस गरिरहेको छु। तपाईँलाई त्यस्तो टेक्निकल स्किल्सहरू केही चाहिँदैन, कुनै रिक्वायरमेन्ट्सहरू छैन, न एज रेस्ट्रिक्सन छ, न त ल्याङ्ग्वेज रेस्ट्रिक्सन छ, न त कुनै लोकेसन छैन त। हाम्रो सरोजजी नेपालदेखि हुनुहुन्छ, छिरिङ दिदी युएसएदेखि हुनुहुन्छ, म भुटानदेखि छु। डाइभर्स ब्याकग्राउन्डमा के त डाइभर्सिटी यस्तो छ नि, ग्लोबल बिजनेस हुनको कारणले गर्दाखेरि एराउन्ड the globe तपाईँले जहाँदेखि पनि सुरु गर्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यस्तो रिक्वायरमेन्ट्स केही छैन। हाम्रो एउटा अब फोन अथवा ल्यापटप होइन विथ अ नेट कनेक्सन छ भने that's it in the business. त्यस्तो खालको कुराहरू चाहिँ अब रिक्वायरमेन्ट्स भन्दाखेरि नि त्यही हो, मान्छेहरूले नि अलिकति सानो स्टेप्सहरू त इन्भल्भै छ नि त। के रहेछ कसरी तपाईँहरूलाई लागिरहेछ होला नि मेरो पेजमा हुनुभएको अब भ्युवर्सहरूलाई फलोवर्सहरूलाई कसरी अगाडि बढौँ भनेर सोचिरहनु भएको छ नि, हाम्रो सरोजजीले भनिदिनुहुन्छ क्या त। अब हामी डिजिटल ओनर हुनुको लागि होइन रिक्वायरमेन्ट चाहिँ के छ भनेर कसरी अगाडि बढौँ भनेर कति मान्छेहरू म जोइन गर्छु भनेर बसिरहनु भएको छ होला नि त, त्यसको लागि चाहिँ के गर्नुपर्ने हाम्रो सरोजजीले होइन भनिदिनुहुन्छ है।
हजुर हस् त, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद है क्वेसनको लागि चाहिँ। अब हाम्रो चाहिँ खासमा डिजिटल बिजनेस हुनुलाई यसमा चाहिँ रिक्वायरमेन्ट यही नै चाहिन्छ भन्ने चाहिँ खासमा केही पनि छैन है। नर्मली भन्नुपर्दाखेरि अब हजुरलाई नर्मल अब हाम्रो चाहिँ अब प्रायः जसो धेरै क्वेसनको एन्सर चाहिँ हाम्रो छिरिङजीले पनि दिइसक्नुभयो होइन। नर्मली हजुरलाई सोसियल मिडियाहरू चलाउन आउँछ, अलिकति अलिकति सोसियल मिडियाको आइडिया मात्र छ भने पनि त्यसले नै धेरै कुराहरू चाहिँ बुस्टअप गरिहाल्छ होइन। त्यो बाहेक चाहिँ अब हजुरलाई भनिहालौँ नि, त्यो बाहेक हजुरलाई चाहिने भनेको चाहिँ जुन चाहिँ छ एउटा इन्टरनेट हुनु पऱ्यो, एउटा मोबाइल या ल्यापटप हुनु पऱ्यो होइन, त्यति भए नै भइहाल्यो। अब बाँकी भनेको कुराहरू चाहिँ हजुरलाई चाहिँ भित्र आइसकेपछि जुन हिसाबमा हजुरलाई जेरो लेभलदेखि नै सिकाइन्छ हाम्रो बिजनेसमा, त्यही हिसाबले नै धेरै कुराहरू चाहिँ हजुरले सिक्दै गइसकेपछि कभर भइहाल्छ। सो यसमा चाहिँ नर्मली मलाई चाहिँ त्यस्तो लाग्दैन यही कुरामा यही रिक्वायरमेन्ट चाहिँ यति हुनुपर्छ भन्ने जस्तो चाहिँ खासै त्यस्तो केही पनि छैन। अब मेन भनेको हजुरको चाहिँ एउटा के हुनु पऱ्यो भन्दाखेरि अनलाइन बिजनेसमा आइसकेपछि सोचाइ चाहिँ एउटा पोजिटिभ माइन्डसेट चाहिँ बोकेर आउनुपर्ने हुन्छ हामीले, किनकि अनलाइन बिजनेसमा धेरै स्क्यामहरू पनि हुने गर्छ। त्यो स्क्याम भएको हिसाबले भनौँ न स्पेसली नेपाल मात्र होइन वर्ल्ड वाइडमा मान्छेहरू धेरै आत्तिने गर्छ नि त, स्क्याममा पर्छ कि भन्ने हिसाबमा। तर सबै बिजनेस त्यस्तो हुन्छ भन्ने हुँदैन नि त है। सो हजुरले चाहिँ एउटा पोजिटिभ माइन्डसेट बोकेर आइसकेपछि ल म यसरी म बिजनेसमा गर्छु है, ल म बिजनेसमा छिर्छु भन्ने हिसाबमा चाहिँ आउनु पऱ्यो। किनकि तपाईँ भित्र बिजनेसमा आइसकेपछि नै हजुरको माइन्ड सेटै फोकसै भएन, ल तपाईँ के गरौँ के गरौँ, ला म त गल्ती गरेको जस्तो फिल गरेर आउनुहुन्छ भने चाहिँ हजुरले अभियसली पनि गर्न सक्नुहुन्न, हजुरलाई धेरै अप्ठ्यारो पर्छ है। सो सेल्फ मोटिभेटेड भएर आउनु पऱ्यो। सुरुमा चाहिँ आफैले एउटा दिमागमा चाहिँ मेन्टालिटी बनाएर आउनु पऱ्यो क्या, म यो बिजनेस गर्छु भन्ने हिसाबमा चाहिँ आउनु पऱ्यो। आइसकेपछि हजुरले मेन भनेको चाहिँ यसमा चाहिँ अब जस्तो टाइम फ्रिज भएको हिसाबमा तपाईँले यति धेरै टाइम दिनुपर्छ भन्ने छैन नि त, आफ्नो हिसाबमा चाहिँ 1 घन्टा 2 घन्टा कुन बेलामा हजुरले मिलाइदिन सक्नुहुन्छ त्यही हिसाबमा दिन सक्नु चाहिँ पऱ्यो। अर्को भनेको हजुर कन्सिस्टेन्सी हुनु पऱ्यो, किनकि हजुरको यो बिजनेस हो, आफ्नो पर्सनल बिजनेस हो नि त, हजुरले अरूको लागि जब गरेको होइन। सो हजुरले यो बिजनेसलाई जसरी लिनुहुन्छ बिजनेसमा हजुरलाई त्यसरी लिने हो नि त। हजुरले यसलाई नर्मल्ली लिएर तपाईँले टाइमै राम्ररी नदिएर काम गर्छु भनेर अब पैसा कमाउँछु भनेर अगाडि हिँड्नुहुन्छ भने चाहिँ हजुरले अभियसली कमाउनुहुन्न कि है। हजुरले नि यसमा टाइम दिनु पऱ्यो। हाम्रो छिरिङजीले अस्ति अघि भन्नुभयो जस्तै सानो सानो कुरा अब त्यो हुन्छ नि, बिरुवा रोपेर एउटा त्यो भनौँ सानो सानो सिड रोपेर यसलाई नर्चर गरेर ठुलो बनाएको जस्तै हामीले पनि त्यसरी लाने बिजनेसलाई। सो यति नै भनौँ खासमा मेरो तर्फबाट चाहिँ। हजुरले के एड गर्न चाहनुहुन्छ, एड गर्न सक्नुहुन्छ है। मलाई चाहिँ यति नै लाग्छ है त। Thank you so much क्वेसनको लागि।
Thank you, thank you, thank you Sarojji. अब सरोजजीले भने जस्तै त्यस्तो ठुलो रिक्वायरमेन्ट्स केही छैन कि त हाम्रो बिजनेसमा जोइन गर्नुको लागि, बिजनेस ओनर हुनुको लागि। तपाईँको एउटा चाहिँ माइन्डसेट चाहियो कि त, willingness to work, learn and grow। म केही कुछ मेरो खुदको अब अहिले हेर्नु नि, अब तपाईँहरू होइन अर्काको लागि घन्टौँ घन्टौँ लङ आवर्स काम गरिरहनु भएको छ, अर्काको एम्पायरहरू बिल्ड गरिरहनु भएको छ भने this is the right time के त। तपाईँको एउटा खुदको बिल्ड गर्छु भनेर अगाडि बढ्ने एउटा माइन्डसेट छ भने चाहिँ that's it. अब हेर्नु नि, अब एउटा ग्लोबल बिजनेस हो, तपाईँलाई कोसँग कम्फर्टेबल लाग्छ, हाम्रो सरोजजीसँग कम्फर्टेबल लाग्छ भने उहाँसँग जोइन गर्न सक्नुहुन्छ, उहाँलाई रिच आउट गर्नुहोस्, उहाँहरूको वेबसाइट छ, तपाईँको एउटा नाम र इमेल एड्रेस लगाएर साइन अप गर्नुहोस्। अब छिरिङ दिदीसँग कम्फर्टेबल लाग्छ कि होइन, सरोजजीसँग कम्फर्टेबल लाग्छ कि, हाम्रो अरू अरू बिजनेस पार्टनरहरू हुनुहुन्छ कि त एराउन्ड the globe. अब युएसमा कति हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडा, नेपालमा कति हुनुहुन्छ, अन्त डिफ्रेन्ट पार्ट्स अफ the वर्ल्डमा के त जापानमा भयो, युकेमा भयो, त्यस्तो ग्लोबल बिजनेस हुनुको कारणले गर्दाखेरि तपाईँ को मान्छेसँग रिच आउट गर्दा चाहिँ तपाईँलाई कम्फर्टेबल हुन्छ, उहाँसँग रिच आउट गर्नुहोस् कि त। हामी तिनजनासँगै आउनुपर्छ भन्ने होइन है, don't get me wrong। तपाईँको बिजनेस हो, तपाईँले कोसँग, अब हाम्रो दिदीसँग कम्फर्टेबल लाग्छ नि, लु छिरिङ दिदी के रहेछ कस्तो रहेछ, म पनि अगाडि बढ्नु पऱ्यो भने उहाँको वेबसाइट दिएको हुन्छ, तपाईँको नाम र इमेल एड्रेस हालेर साइन अप गर्नुहोस्। त्यहाँदेखि फ्री वेबिनारहरू छ तपाईँहरूलाई मोटिभेट इन्सपायर गर्नुको लागि, त्यो हेर्नुहोस्। त्यहाँनिर तपाईँको मेन्टरले होइन गाइड गर्नुहुनेछ के रहेछ कस्तो रहेछ अगाडि बढ्नुको लागि। तर सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको माइन्डसेट, एउटा विलिङनेस है, म पनि केही कुछ गर्छु, मेरो खुदको इस्टाब्लिस गर्छु। अब हेर्नु त तपाईँहरू आफै भन्नु है, लङ आवर्स घन्टौँ घन्टौँ 10 आवर्स 12 आवर्स अर्काको लागि काम गरिरहनु भएको छ, अर्काको अन्डरमा होइन, पे चेक टु पे चेक काम गरिरहनु भएको छ भने तपाईँले त्यही खुदको अब लङ आवर्स चाहिँ तपाईँको खुदको एउटा बिजनेसलाई दिनुभयो भने तपाईँको पनि एम्पायर खडा हुनेछ अनलाइन स्पेसमा। त्यो कुराहरू सिक्नुहुन्छ के त। त्यस्तो भन्दै छिरिङ दिदी, if you have anything to add.
Like अब तपाईँ दुईजनाले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू भनिसक्नुभयो होइन। सो मलाई पनि त्यही लाग्छ कि मेन रिक्वायर्ड भनेको चाहिँ तपाईँको माइन्ड सेट हो होइन। हाम्रो माइन्ड सेटले पनि यति धेरै हेल्प गर्छ। सो मोस्टली हामी जो कोही पनि विदेशमा छौँ, सबैजनाको के हो त, एम्प्लोइ माइन्ड सेट हो क्या। मनमा के, आफ्नो माइन्डमा के आउँछ त, ओके म यो हप्ता यति घन्टा काम गर्छु, यति यति पैसा कमाउँछु, तर एन्डमा गएर त्यो पैसा महिनौको त्यो बिल तिरेर हो, आफ्नो रेन्ट, मोर्गेज, अब आफ्नो एक्सपेन्सहरू तिरेर लास्टमा महिनामा तपाईँलाई कति सेभिङ हुन्छ त हो, त्यो क्वेसन तपाईँ आफैले गर्नुहोस् क्या होइन। सो एक्जाम्पल म आफ्नै दिन्छु तपाईँलाई होइन। मैले होइन 16 वर्ष मैले अरूको अन्डरमा काम गरेँ होइन, यति यति लोयल भएर काम गरेँ होइन। ल 8 घन्टा काम गर्नुपर्छ भने 8 घन्टा काम गरेँ, राइट। यति आफ्नो एम्प्लोयरलाई चाहिँ यति लोयल भएर काम गरेँ। तर जब पेन्डामिक हिट भयो होइन, मैले जुन होटलमा 10 वर्ष काम गरेको थियो नि त, त्यो होटलले सटडाउन गरेपछि त हामी सबैजनालाई त कामबाट त निकालियो। अब त्यतिखेर कसले चाहिँ भने कि ओ छिरिङ तपाईँ एकदम लोयल भएर 10 वर्ष काम गर्यो हाम्रो कम्पनीमा, ल तपाईँ आउनुहोस्।
Yes.
नो, 18 महिना म विदाउट इन्कम बस्यो घरमा होइन, मेरो छोरासँग। सो इमेजिन गर्नु न, त्यो 18 महिनासम्म त मेरो बिल त रोकेको थिएन, मेरो रेन्ट रोकेको थिएन होइन, मैले तिर्नुपर्ने एक्सपेन्सहरू रोकेको थिएन। त्यसपछि चाहिँ मेरो माइन्डमा क्लिक भयो होइन कि मलाई चाहिँ ओके हामीले चाहिँ यस्तो फरेन ल्यान्डमा होइन, यस्तो अपर्च्युनिटीको ल्यान्डमा आएर आफू के गर्छु, आफ्नो फ्युचर बनाउँछु, फ्यामिलीको फ्युचर बनाउँछु सोचेर यसरी आएर अर्काको अन्डरमा काम गरेर गरेर लाइफ त्यतिकै रिटायरमेन्ट लिएपछि के के पाउँछ हामीले, राइट? तर जब मेरो सेकेन्ड बेबी भयो नि त, मलाई चाहिँ यति हङ्गर भयो कि भित्रबाट नै I have to do something else भनेर। म काम गर्दैछु तर मलाई एज अ साइड हसल मेरो प्लान बी मलाई केही चाहिन्छ, किनभने you never know फेरि पेन्डेमिक जस्तो आउँदैन भनेर कसले ग्यारेन्टी दिन सक्छ। सो म चाहिँ त्यही भन्न चाहन्छु कि यदि हामीलाई अहिले हेरिरहनु भएको सबैजना आफैलाई क्वेसन सोध्नुहोस् कि अहिले आफू काम गरिरहेछ, let's say केही गरी गड फरबिड तपाईँलाई केही भयो भने, या तपाईँको स्पाउस काम गर्दैछ, तपाईँ स्टे होम मम या स्टे होम ड्याड, तपाईँको पार्टनरलाई केही भयो भने अनि next option is what? So त्यही भएर चाहिँ यो बिजनेस अब जुनै सुकै होस्, तपाईँ जुनै सुकै बिजनेस गर्नुहोस्, तपाईँले काम एउटा गरिरहेछ भने तपाईँको प्लान बी चाहिँ चाहिन्छ तपाईँलाई, होइन? मैले चाहिँ मेरो प्लान बी चाहिँ यो डिजिटल बिजनेस रोजेँ, because अहिले अघि भर्खरै हामीले कति धेरै कुरा गरेको थियौँ यो बिजनेसको बारेमा, होइन? Time freedom, financial freedom, early retirement, होइन? कसलाई चाहिँदैन यो सबै कुराहरू? तर यो बिजनेसबाट चाहिँ पोसिबल छ के, किनभने हाम्रो आँखाले नै हाम्रो आफ्नै कोचले विदिन 3.5 years उहाँ कहाँदेखि कहाँ पुग्नु भएको, हामी टाढा टाढा त जानै पर्दैन क्या। आफ्नै कोचलाई हेर्नुहोस् होइन, आफ्नै बिजनेस पार्टनर्सहरूलाई हेर्नुहोस् न, उहाँहरू कहाँदेखि कहाँ पुगेको छ within like a year or within like 3 years। तपाईँहरू आफै, हामी आफैले नै देखिरहेछ नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने मेन भनेको आफ्नो माइन्डसेट is so important. तपाईँको चाहिँ त्यो जुन एम्प्लोइ माइन्डसेट छ त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्नु सक्नुपर्छ क्या। सो त्यही नै भन्न चाहन्छु। Back to you.
Thank you, thank you Tshering दिदी। यति मजाले तपाईँले हामीले छुट्याएको पोइन्ट्सहरू नि कति मजाले कभर अप गरिदिनु भयो। Thank you so much है। हाम्रो दिदी दाइले भने जस्तै होइन, तपाईँको त्यस्तो रिक्वायरमेन्ट्स केही छैन, विलिङनेस टु ग्रो के त। तपाईँले हेर्नु न, लङ आवर्स अर्काको अन्डरमा गएर चाहिँ काम गरिरहनु भएको छ 10 साल 20 साल, हेर्नु त कति दुःख गर्नुपर्छ। अब छिरिङ दिदीले भने जस्तै होइन, हामीले त के लाग्छ होइन, अहिले हामी एसियन कन्ट्रीमा छौँ, दिदीहरू त वेस्टर्न कन्ट्रीमा ट्राभल गर्नुभएको छ, तर हामीलाई के लाग्छ भन्दाखेरि अब होइन, ए उहाँ त डलर कमाइन्छ भनेर, तर रियालिटी उहाँहरूलाई मात्रै थाहा छ क्या त कति स्ट्रगल गर्नुपर्छ। दिदीले भन्नुभयो त अघि, अब 10 साल अर्काको त्यसरी एम्पायरहरू तपाईँ होइन होटलमा काम गरेर कति सपोर्ट गर्नु, लोयल एउटा इम्प्लोइ भएर काम गर्दाखेरि पनि पेन्डामिकले हेर्नु त, जब त्यो पेन्डामिक आयो त्यतिलाई त राखेन नि त, तपाईँ लोयल हुनुहुन्छ लु आउनु है भनेर। सबैको लागि एउटै हो कि त, तपाईँहरूको लागि नि एक्ज्याक्टली the same. दुःख गर्नै पर्छ जहीँ भए पनि, केही कुछ गर्नै पर्यो कि त। तपाईँले त्यसै गर्नु, त्यसै फ्रीमा त कुनै कुरा पनि मिल्दैन होइन। जति नै लोयल हुनुहोस्, तपाईँको भोलि पर्सि बोसहरूले होइन, बोसहरूको अन्डरमा काम गरिरहनु भएको छ भने तपाईँको जब अलिकति हेल्थ ग्राउन्ड हुन्छ, तपाईँलाई अलिकति केही अब स्ट्रगल तपाईँको केही भइहाल्यो, तपाईँको अब जिउलाई होइन अलिकति लो फिल भयो भने तपाईँ एनर्जेटिक हुँदाखेरि त that's fine, हट्टाकट्टा हुँदाखेरि त काम गर्नु होइन, काम लाउनु त जसले पनि बोलाउँछ नि, तर अलिकति भोलि पर्सि हेल्थ ग्राउन्ड्सहरू भयो, अलिकति विक हुनुभयो भने तपाईँलाई अब त्यत्तिकै उहाँहरूले के हो त यो गरेर चाहिँ अर्को मान्छे रिक्रुट गर्नुहुन्छ। त्यो चाहिँ हुँदैन कि त। हाम्रो यो बिजनेस चाहिँ तपाईँको बिजनेस हो। मैले भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि एउटा तपाईँको खुदको बिजनेस छ भने हेर्नु त, खुदको बोस भएर तपाईँकै कम्फोर्ट जोनदेखि काम गर्ने त्यो छ कि त। तपाईँको पेन्डेमिक आओस् कि जेसुकै आओस् केही मतलब पर्दैन कि त। किन भन्दाखेरि न त कुनै अफिस सेटअप चाहिएको छ, न त कुनै रिक्वायरमेन्ट छ। तपाईँको एउटा खुदको कम्फर्टेबल जोनदेखि घरमा बसी बसी एउटा फोन अथवा ल्यापटप चलाएर गर्ने बिजनेस हो कि त यो। त्यो पनि तपाईँले होइन स्क्रचदेखि सुरु गरेर त्यसरी अगाडि बढ्नु पऱ्यो कि त। मैले कति कुराहरू यताउता भयो कि त दिदी, thank sorry है, मैले यो कन्फ्युज गरिरहेको छु भन्दाखेरि। अब हुन्छ,
होइन, ठिक छ, ठिक छ।
अब हाम्रो केही भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। Let's have them on my page है, सबै भएर उहाँहरूलाई। हाम्रो सुस्मिता, ए पहिले हाम्रो कर्म दिदी हुनुहुन्छ होइन, I watching live from New York भन्नुभएको छ। हाम्रै बिजनेस पार्टनर हुनुहुन्छ, मेरै मेन्टर हुनुहुन्छ है कर्म दिदी चाहिँ होइन, ओरिजिनली फ्रम भुटान हो, दाखानादेखि, करेन्टली लिभिङ इन अहिले न्युयोर्कमा हुनुहुन्छ। एमेजिङ लिडर हुनुहुन्छ। उहाँकै थ्रुले उहाँले मलाई यो प्लेटफर्म सेयर गर्नाले गर्दाखेरि प्रेम भाइलाई तपाईँले यसरी देखिरहनु भएको छ कि त, सो प्राउड अफ you दिदी। तपाईँले यो प्लेटफर्म सेयर नगरिदिनु भएको भए नि म यहाँ हुन्थिनँ जस्तो लाग्छ मलाई चाहिँ। अन्त हाम्रो सुस्मिता दिदी हुनुहुन्छ है। Hello everyone, good morning, good evening, watching live stream from Virginia भन्नुभएको। Thanks for sharing amazing platform है। हाम्रो सुस्मिता दिदी बिजनेस पार्टनर हुनुहुन्छ, एमेजिङ लिडर हुनुहुन्छ, एमेजिङ मेन्टर हुनुहुन्छ। Thank you for supporting दिदी। अन्त हाम्रो याङजम दिदी हुनुहुन्छ, हाम्रै बिजनेस पार्टनर हुनुहुन्छ, न्युयोर्कदेखि नै हो, युएसदेखि। अन्त हाम्रो कर्म दिदीले भन्नुभएको छ, this is best platform where we can learn and earn at the same time and work around our own schedule भनेर। Yes, this is really amazing platform के त। तपाईँहरू पनि खुदकै एउटा केही बिल्ड गर्छु भनेर बसिरहनु भएको छ, सोचिरहनु भएको छ भने चाहिँ अब आउनुहोस् है, जोडिनुहोस्।
हामीसँग जोडिन सक्नुहुन्छ, हाम्रो सरोजजीसँग जोडिनुहोस्, हाम्रो छिरिङ दिदीसँग जोडिनुहोस्। यति हाम्रो बिजनेस पार्टनरहरू हुनुहुन्छ के त different parts of the world, उहाँहरूसँग कनेक्ट गर्नुहोस्। तपाईँलाई कोसँग कम्फर्टेबल लाग्छ होइन, त्यहाँदेखि खुदको एउटा स्पेस खडा गर्नुहोस् के त। यस्तो प्लेटफर्म तपाईँहरूले खडा गर्नुहुन्छ नि, जहाँ चाहिँ तपाईँ एराउन्ड the globe जहीँ ट्राभल गरे पनि यो बिजनेस तपाईँको एउटा पकेटमा लिएर जाने बिजनेस। म चाहिँ त्यही भन्छु है नि सरोजजी।
हजुर।
यति फ्लेक्सिबल छ कि त। अन्त हाम्रो निमा दिदी हुनुहुन्छ, एमेजिङ लिडर हुनुहुन्छ कि त। हाम्रो निमा दिदीको स्टोरी सुन्नुहोस् है तपाईँहरूलाई। अब अलिकति केही भइरहेको छ भने कसरी सुरु गर्नुभयो यति स्ट्रगल गरेर होइन। निमा दिदीले हाम्रो नेपालदेखि हुनुहुन्छ, अहिले करेन्टली न्युयोर्कमै हुनुहुन्छ, एमेजिङ लिडर हुनुहुन्छ, धेरै दुःख गरेर आउनुभएको छ कि त हाम्रो निमा दिदी। छोटो समयमा यति राम्रो गर्नुभएको छ नि हाम्रो निमा दिदीले। अघि हाम्रो अब छिरिङ दिदीले भन्नुहुन्थ्यो नि, 10 आवर्स, 12 आवर्स, 10 साल, 15 साल काम गरिरहनु भएको छ भने यो बिजनेसलाई त्यही आवर्स पनि दिनु परेन के त दिदी। म चाहिँ के लाग्छ भन्दा यही बिजनेसलाई तपाईँले अब बेसी भनेको 2 to 3 years दिनुभयो भने, अघि हाम्रो कोचको कुरा गर्नुहुँदै थियो नि हाम्रो छिरिङ दिदीले होइन, 2 to 3 इयर्समा यति राम्रो गर्नुहुन्छ नि, यति राम्रो गरेर हामीलाई अब एउटा लिडरको रूपमा उहाँले इक्जाम्पल देखाउनु भएको छ नि, उहाँले कहाँदेखि कहाँसम्म पुग्नु भएको छ कि त। तपाईँहरू 10 साल 15 साल अर्काको अन्डरमा काम गरिरहनु भएको छ भने भोलि पछाडि तपाईँलाई केही छैन कि त। स्यालेरी त पाउनुहुन्छ, तर त्यो पनि अब मिनिमम होइन, लङ आवर्स काम गर्यो, त्यो पनि अब मोर्गेज पे गर्नु पर्यो, रेन्ट पे गर्नु पर्यो, ग्रोसरी गर्दा गर्दै सकिन्छ, सेभिङ चाहिँ हुँदैन कि। तर यो बिजनेसमा चाहिँ तपाईँले त्यही इयर्स पनि दिनुपर्ने, 2 to 3 years दिनुभयो भने यति तपाईँको एउटा फाइनेन्सियल फ्रिडम के त, कुनै कुरा कम्प्रोमाइज नगरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तो भन्दै हाम्रो निमा दिदीले भन्नुभएको छैन, watching live from New York, अघि भने जस्तै धेरै एमेजिङ लिडर हुनुहुन्छ, हाम्रो बिजनेस पार्टनर होइन, न्युयोर्कमा हुनुहुन्छ। अन्त हाम्रो सपना दिदी हुनुहुन्छ, watching live from Nepal Nuwakot भन्नुभएको चाहिँ हाम्रो एमेजिङ मेन्टर हुनुहुन्छ, उहाँ पनि हाम्रै बिजनेस पार्टनर। हेर्नु त कुनै यो छैन कि त हाम्रो लोकेसन हेर्नु त डाइभर्स यति ग्लोबल भएको छ नि, डाइभर्सिफाई भएर अब कोही नेपालमा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, कोही जापानमा हुनुहुन्छ, कोही अब युरोपतिर हुनुहुन्छ, कोही वेस्टर्न कन्ट्री होइन, हाम्रो दिदी दाइ जस्तो त्यस्तो छ कि त। त्यस्तो भन्दै होइन अब म हाम्रो छिरिङ दिदीलाई सोध्न चाहेँ कि अब हामीले यति प्लेटफर्मको बारेमा सेयर गऱ्यौँ, बिजनेस पनि कसरी जोइन गर्ने त्यो कुराहरू पनि सेयर गऱ्यौँ, तर हामीले यति राम्रो प्लेटफर्म पाएको छौँ होइन दिदी, तपाईँलाई चाहिँ के लाग्छ, के पाएँ जस्तो लाग्छ कि त? What you love most about this online business के त? अब हामीले यस्तो होइन हेर्नु त, अब हाम्रो सरोजजीसँग मसँग तपाईँहरूको केही यो थिएन नि त, तर यो बिजनेसले गर्दाखेरि यति एउटा नेटवर्किङ भएर अगाडि बढ्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? What you love most about this business?
Thank you for the question है फेरि प्रेमजी। सो मलाई त भन्नुलाई यति धेरै छ है, what do you love most about this business भन्दाखेरि होइन। सो फर्स्ट थिङ चाहिँ म चाहिँ के, मलाई चाहिँ छ नि यति ग्रेटफुल, यति ब्लेस्ड फिल हुन्छ कि हाम्रो ग्लोबल कम्युनिटी होइन। अब तपाईँले इमेजिन गर्नु न, त हाम्रो जुन यो ग्लोबल कम्युनिटी मिनिङ हाम्रो business partners is from around the world क्या। सो मलाई त अहिले के फिल हुन्छ भने म जहाँ गए पनि मैले बिजनेस पार्टनर भेट्छु क्या। So I am not alone anymore होइन। अनि त्यो माथि फेरि के फिल हुन्छ भनेपछि चाहिँ हाम्रो बिजनेस पार्टनर हामीहरू, yes we are online digital owners, हामी यसरी जुममा ट्रेनिङ गर्छौँ होइन, अनि यसरी हामीले भर्चुअल नै हामीहरू धेरै भेट हुन्छ। तर पनि जब हामी इन पर्सन हामी भेट हुन्छ नि, जस्तै हामी माइलस्टोन सेलिब्रेसन गर्दाखेरि होस् या हामी रिसेन्टली सेन्डियागो गएको थियो हाम्रो कन्भेन्सनको लागि होइन, त्यतिखेर इमेजिन गर्नु न हामीले यति धेरै thousand thousand of business partner भेट्यो, तर कसैलाई पनि हामीले चाहिँ ओ यो स्ट्रेन्जर जस्तो फिलै नभएको क्या, सबैजनालाई कस्तो आफ्नो जस्तो हो। यो I love most about this business क्या, किनभने तपाईँ जहाँसुकै जानुहोस् न, you won't feel left out, किनभने तपाईँलाई बिजनेसको बारेमा कुरा गर्नुहोस् या तपाईँको आफ्नो बारेमा सोध्ने होस् या कुरा गर्नु, केही न केही एउटा रिजन हुन्छ क्या। अनि त्यो माथि मलाई सबसे अब के भने म एकदमै अट्र्याक्टेड भएको भने नि टु सर्भिस अदर्स होइन। सो यो business is the best platform क्या, यदि तपाईँले कसैलाई सर्भिस गर्नु छ भने होइन, तपाईँले थ्रु अब तपाईँले अरूलाई हेल्प गर्नु इन डिफ्रेन्ट वेज, कसैलाई अब एकदमै बिजनेस चाहिरहेछ तर उसलाई थाहा छैन कसरी स्टार्ट गर्ने हो, सो हामीले चाहिँ के गर्छौँ त, स्क्रचदेखि नै उहाँहरूको बिजनेस बिल्ड गर्नु हेल्प गर्न सक्छौँ, गाइड गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ। So you are never alone in this journey. त्यही भएर नै मलाई चाहिँ most best thing about this business चाहिँ मलाई त्यही लाग्छ। Back to you, Prem.
Thank you दिदी, thank you. तपाईँले जब होइन "you're no more alone" भन्नुभयो नि, यति यो सेन्टेन्स यति टच भयो नि, हेर्नु त, के लाग्यो भन्दाखेरि हाम्रो यो बिजनेसमा चाहिँ यस्तो छ कि सँगै सँगै होइन, हाम्रो यस्तो एउटा टिम छ, ग्लोबल एउटा फ्यामिली छ नि, सेकेन्ड फ्यामिली पाइन्छ कि यो बिजनेसमा। तपाईँ एक्लै जाने होइन, हामीले हातमा ताना तान गरेर let's work together, let's grow together. तपाईँहरूको पनि एउटा ड्रिम्स छ होला, एउटा गोल्सहरू छ होला, त्यसलाई चाहिँ हामी सँगै काम गरेर पुरा गरौँ भन्ने त्यो छ कि त हाम्रो बिजनेसमा। जब दिदी तपाईँले यो सेन्टेन्स भनिदिनु भयो नि, "you're no more alone" भनेको जस्तै भन्नुभयो नि, मलाई यति टच भयो त्यो सेन्टेन्सले चाहिँ। किन भन्दाखेरि हेर्नु त, लु छिरिङ दिदी, सरोज दाई, मेरो पेजमा आएर मेरो अब साथीभाइहरूलाई, फलोवर्सहरूलाई केही कुरा सेयर गरिदिनु भन्दाखेरि त्यो छ कि त। अब कुनै अब कनेक्सन नभएको मान्छे, चिन्जान नभएको मान्छे यस्तो अब यो बिजनेसले गर्दाखेरि कनेक्सन भएर लु हाम्रो प्रेम भाइलाई सपोर्ट गरौँ, के रहेछ कस्तो रहेछ, उहाँको भ्युवर्सहरूलाई अलिकति भनी थोरै कुरा सेयर गरौँ भने सर्भिस प्रोभाइड गर्ने भन्नुभयो नि। तपाईँहरू होइन मेरो पेजमा हुनुभएको साथीभाइहरूलाई के रहेछ कस्तो रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस् भन्छु म चाहिँ। हामीले तपाईँहरूलाई हामी जस्तै गाइड गरेर हामीले नि स्क्रचदेखि सुरु गरेको, पहिले कुन मान्छेले चाहिँ होइन सबै अब यो लिएर आएको हुन्छ र स्क्रचदेखि सुरु गरेरै जुन अहिले अब सरोजजीलाई, हाम्रो छिरिङ दिदीलाई देखिरहनु भएको छ, यही डिजिटल बिजनेसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ खडा गरिएको हो कि त। यति कुराहरू लर्न गर्नुहुन्छ। Do you have anything to add, Sarojji?
ए हजुर, thank you so much है हजुरलाई फेरि पनि। सो म चाहिँ यसमा अब म्याक्सिमम् हाम्रो चाहिँ प्रायः जसो छिरिङजीले भनिसक्नुभयो, तर म तिन चारवटा पोइन्ट चाहिँ एड गर्न चाहन्छु होइन। मलाई चाहिँ अलिकति एक्स्ट्रा लागेको, मन परेको भन्ने कुराहरू चाहिँ। सो त्यो म्याक्सिमम् कुरा त उहाँले भनि नै हाल्नुभयो। अर्को मलाई ठिक लागेको चाहिँ के छ यसमा भन्दाखेरि हाम्रो यो बिजनेस भनेको चाहिँ एउटा जेन्युन बिजनेस पनि हो नि त होइन। प्रायः जसो मान्छेले चाहिँ के गर्छ, अनलाइन बिजनेस भन्ने बित्तिकै चाहिँ अब फ्रड यता भन्नु ठान्यो भने हाम्रोमा चाहिँ के छ भन्दा बिजनेसमा ट्रान्सपेरेन्सी छ त होइन। हाम्रो चाहिँ एउटा जापानिज बेस्ड कम्पनी भयो हजुरको 51 वर्ष पुरानो। त्यसमाथि अब भनौँ नेपालैबाट गर्दाखेरि पनि हजुरको हामीले सरकारलाई ट्याक्स तिरेरै बिजनेस गरिरहेको छौँ होइन। जुन हाम्रो इन्कम आउँछ, इन्कमको 5% ट्याक्स हामीले दिने गरिरहेको छौँ है। सो जस खुसी चाहिँ के लाग्छ भन्दाखेरि हामीले अनलाइन बिजनेस गरे तापनि हामीले ट्याक्स तिरै गरिरहेको छौँ। This is genuine business. अरू एउटा चाहिँ मलाई ठिक लाग्यो भने चाहिँ। अर्को चाहिँ यसमा बेस्ट पार्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ हाम्रो यसमा अब हामीले अर्ली रिटायरमेन्टको कुरा अघि पनि गरेको थियौँ गर्न चाहिँ। सो यसमा चाहिँ के छ भन्दाखेरि अर्ली रिटायरमेन्ट त आफ्नो ठाउँमा छँदैछ, छिरिङजीले भन्नुभयो जस्तै it depends होइन, अब कहिले कतिसम्ममा चाहिँ हजुर रिटायरमेन्ट खोज्नुहुन्छ त, that depends upon you होइन। त्यो चाहिँ हजुरमा भर पर्ने कुरा हो। 2 वर्ष, 4 वर्ष, 8 वर्ष या 10 वर्ष हजुरले आफूले गरेको हिसाबमा, आफ्नो क्षमताले भए हिसाबमा चाहिँ त्यो हिसाबमा त्यो लेभलमा पुग्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ यसमा के छ भने जुन हाम्रो चाहिँ लाइफ टाइम इन्सेन्टिभको एउटा जुन कुरा छ, जुन प्रायः जसो हजुरले अरू बिजनेसहरूमा पाउनुहुन्न होइन। तर यसमा चाहिँ के छ भनेको सर्टेन टाइममा हजुरले रिटायरमेन्ट पाउने बेलामा हजुरले लाइफ टाइम इन्सेन्टिभ पनि त्यतिखेर पाउनुहुन्छ होइन। सो हेर्नुहोस् त, अब नर्मली भन्नु पर्दाखेरि त्यस्तो सुविधा कुन चाहिँ बिजनेसले दिइरहेको छ कि म्याक्सिमम् होइन। यसरी चाहिँ हाम्रो एउटा के पनि हुने भन्दा तपाईँको हामीले चाहिँ लाइफमा एउटा सेक्युरिटी पनि पाउने भयो नि त होइन। लाइफमा चाहिँ हामीलाई पछि प्रब्लम परिरहेको छ यताउति भन्ने भएन, किन यो बिजनेसले हामीले के गरिदियो भन्दाखेरि हजुरको लाइफ पनि सेक्योर गरिदियो। किनकि रिटायरमेन्ट नै हुनुहोस्, त्यसपछि हजुरको लाइफ टाइमभरि नै बाँचुन्जेलसम्म कमिसन या बोनस पनि लिइराख्नुहोस् होइन। सो त्यो बाहेक अर्को भनेको चाहिँ यसमा मलाई अर्को राम्रो पार्ट लागेको भनेको चाहिँ हजुरको यो कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै पनि बिजनेस भनेको हजुरको काम गर्ने, आफू गरुन्जेल गऱ्यो, नभए चाहिँ हजुरको बन्द हुने हुन्छ। सो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो बिजनेस चाहिँ ट्रान्सफरेबल छ होइन। भन्नाले हाम्रो आफ्नै स्पाउस या आफ्नो बच्चाहरूलाई पछि आफूलाई चाहिएको खण्डमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। सो कस्तो हुने भन्दाखेरि हामीले मेन भनेको गर्ने भनेको आफ्नो परिवारको, आफ्नै छोराछोरीकै होइन, सेक्युरिटीको लागि हो नि त। सो त्यो हिसाबमा चाहिँ यो बिजनेस चाहिँ पर्फेक्ट छ है। सो मैले चाहिँ यति नै एड गर्न चाहेँ। Thank you so much, back to है त प्रेमजी।
Thank you, thank you Sarojji, कति मजाले भनिदिनु भयो। यो बिजनेसमा आएर के कुरा होइन, what you love most भन्दाखेरि त्यही हो कि त एउटा हेल्पिङ इच अदर, जहाँ चाहिँ अब हाम्रो अब दाजुभाइहरू नेपाली होइन, नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, अलिकति केही कुछ गर्छु म अनलाइन स्पेसमा, I'm interested, I'm curious to get to know more about it भनेर बसिरहनु भएको छ भने चाहिँ यो बिजनेसले के गर्छ भन्दाखेरि तपाईँलाई स्क्रचदेखि नै त्यस्तो एक्सपिरियन्सहरू केही चाहिएन, अघि भने जस्तै होइन, विथ जिरो स्किल। तपाईँहरू पनि अब सोसियल मिडियामा त एक्टिभै हुनुहुन्छ, फेसबुकहरू तपाईँ खेल्नुहुन्छ, टिकटकहरू तपाईँ खेल्नुहुन्छ होला, इन्स्टाग्रामहरू के अरे कति टाइम वेस्ट गरिरहनु भएको छ। हामी चाहिँ के गर्छौँ, त्यही प्लेटफर्महरूलाई, त्यही सोसियल प्लेटफर्महरूलाई चाहिँ अलिकति बिजनेस तरिकाले युज गर्ने, युज त गर्ने नै हो, तर अलिकति बिजनेस तरिकाले के त, अलिकति क्रिएटिभ तरिकाले, अलिकति प्रोफेसनल वेमा युज गरेर घरमा बसी बसी त्यही फोन तपाईँहरूले चलाउनु, अहिले हामीलाई हेरिरहनु भएको छ, तपाईँकोमा नि फोन त छ नि, त्यही फोन चलाएर चाहिँ हामीले बिजनेस गर्ने हो कि त। ब्युटी अफ this business चाहिँ त्यो छ। तपाईँले पनि फोन खेलाउनुहुन्छ नि, हामीलाई हेरिरहनु भएको छ नि, तपाईँकोमा फोन छ, हामी के गर्छौँ त्यही फोन चलाउने हो कि त, तर अलिकति स्मार्ट तरिकाले, वाक स्मार्ट भन्छौँ नि, स्मार्ट मुभ गर्नु पऱ्यो कि त। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तो भन्दै अब मलाई के लाग्यो भन्दाखेरि होइन, हाम्रो दिदी दाइले यति मजाले बिजनेस के हो, कसरी गरिन्छ, त्यसको फाइदा बेनिफिट्सहरू सबै कुरा भनिदिनु भयो। अब कति होइन मेरो पेजमा हुनुभएको भ्युवर्सहरूलाई ल बिजनेस त राम्रो रहेछ, म अगाडि बढ्छु भन्दाखेरि के त, कोही बेला अब म्यारिड हुनुहुन्छ भने स्पाउसले नदिने, कोही बेला वाइफले गर्ने भन्दा हस्बेन्डले नदिने, हस्बेन्डले गर्दाखेरि अब वाइफले नदिने, त्यस्तो सिचुएसनहरू भइरहन्छ नि त। उहाँहरूलाई चाहिँ अब हाम्रो सरोजजीले भनिदिनुहोस् के भन्न चाहनुहुन्छ? स्केप्टिकल भएर बसिरहनु भएको छ, अब सिङ्गल हुनुहुन्छ भन्दा नि गरौँ कि नगरौँ डिलेमामा हुन्छ नि एउटा, बिजनेस त राम्रो रहेछ तर बा अब अनलाइन भन्ने बित्तिकै बा स्क्यामिङ पो हो कि फ्रडहरू त्यो पो हो कि भनेर अलिकति त्यो दोधारको स्टेजमा हुने मान्छेलाई चाहिँ तपाईँले हो भने के भनिदिनुहुन्छ?
हजुर, प्रायः जसो मैले बाँकी कुरा त अगाडि पनि राखिहालेँ बिजनेसको जेन्युनको बारेमा चाहिँ होइन। प्रायः जसो चाहिँ स्केप्टिकल कुरामा चाहिँ म के भन्छु भन्दाखेरि अनलाइन बिजनेस भन्ने बित्तिकै प्रायः सबैजना चाहिँ स्केप्टिकल हुने नै गर्छ, किनकि नेपालकै हिसाबमा कुरा गर्न पर्दाखेरि यति धेरै स्क्याम भएको छ नेपालमा यो अगाडिको वर्षहरूमा हुन्छ नि, कसैले आफ्नो 20 लाख 30 लाख हुन्छ नि यत्तिकै पनि फसाएको छ है अब स्क्याममा परेर क्या। सो तर मैले अघि भने जस्तै हरेक बिजनेस चाहिँ हजुरको स्क्याम हुन्छ भन्ने छैन होइन। हजुरले चाहिँ ड्यु डिलिजेन्स गरेर बिजनेसको बारेमा बुझेर छिर्न सक्नुहुन्छ। स्पेसली हाम्रो यो बिजनेसमा चाहिँ हजुरको के छ भन्दाखेरि हजुरले अब आउने बित्तिकै छिरिहाल्नुपर्छ भन्ने छैन नि त। हजुरले बिजनेसको बारेमा बुझेर होइन मजाले हेरेर छिर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ अर्को पार्ट चाहिँ म के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा स्टार्टिङ भनेको चाहिँ हरेक कुरा बिजनेस होस् या जस यो रिलेसनसिप होस् होइन, हजुरले एउटा विश्वास चाहिँ गर्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ यो बिजनेसमा के छ, अरू बिजनेसमा मान्छेहरू त्यसरी आउँदैन, हाम्रो बिजनेसमा चाहिँ हामी रियल पिपुल हो, यो रियल बिजनेस हो भन्ने हिसाबमा चाहिँ हामी यसरी अगाडि आएर कुरा गर्छौँ, सबैजना हाम्रो नम्बरहरू सेयर गर्छौँ, हाम्रो आफ्नै पर्सनल पेजबाट आउँछौँ होइन। सो त्यसरी नै हजुरले एउटा विश्वास गर्न सक्नुहुन्छ, ढुक्क हुन सक्नुहुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो मान्छेको मैले आफैले फिल गरेको कुरा चाहिँ मान्छेहरू किन यो पछाडि पर्छ यस्तो कुरामा चाहिँ अगाडि बढ्नु भन्दाखेरि मेन चाहिँ मान्छेलाई चाहिँ आफ्नै फ्यामिलीहरूले या आफ्नो रिलेटिभ्सहरूले चाहिँ पछाडि पार्दैन क्या। किनकि हाम्रो मेन्टालिटी पहिलादेखि के हुन्छ भन्दाखेरि जसले चाहिँ धेरै कुरा भनेको छ राम्रो भनेको छ त्यो चाहिँ राम्रो होइन, जसले चाहिँ नराम्रो भनेको छ त्यो नराम्रो भन्ने सोच्छौँ क्या। किनकि आफैले चाहिँ एउटा स्टेप चालेर हेरौँ भन्ने चाहिँ हामीले कहिले सोच्दैनौँ होइन। अरूको कुरामा ल अनि यो बिजनेस त यस्तो फेक हुन्छ, स्क्याम हुन्छ भनेपछि 90% हाम्रो मेन्टालिटी कस्तो भइसक्छ भन्दाखेरि होइन यो बिजनेस स्क्याम होला होइन। म चाहिँ के भन्न चाहन्छु भने हजुरले एकचोटि ट्राई गरी हेर्नुहोस्, हाम्रो बिजनेसमा एकचोटि आएर छिरी हेर्नुहोस्, बिजनेसको बारेमा बुझी हेर्नुहोस् होइन। किनकि हजुरले फर्स्ट स्टेप नचालेसम्म हजुरले सेकेन्ड स्टेप कसरी देख्नुहुन्छ त है। त्यही भएर चाहिँ पहिला सुरुमा स्टेप चाली हेर्नुहोस्, बिजनेसको बारेमा बुझी हेर्नुहोस्। तपाईँले बिजनेसमा आउनु बित्तिकै छिर्नुपर्छ भन्ने छैन, हाम्रो ग्रुप छ अनि ग्रुपमा आएर हेर्नुहोस्, हजुरले बिजनेस अब मान्छेहरूसँग कुरा गरी हेर्नुहोस् है, एक्सप्लोर गर्नुहोस् ग्रुपमा। त्यसपछि हजुरलाई चित्त बुझ्यो भने हजुरभित्र छिर्न सक्नुहुन्छ, चित्त बुझेन भने यो त हजुरकै अब हुन्छ नि डिसिजनको कुरा हो, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ होइन। किनकि सबै बिजनेस सबैलाई हुन्छ भन्ने छैन, सबैजना नै बिजनेसमा छिर्छ भन्ने छैन नि त। तर हजुरको यदि यही बिजनेसले तपाईँको सर्टेन टाइममा तपाईँको लाइफ चेन्ज हुन्छ, हजुरको परिवारको फ्युचरको सेक्युरिटी दिन्छ भने why not त होइन। हामीले गरिरहेछौँ भने हजुरले पनि विश्वास गरेर गर्न सक्नुहुन्छ नि त। सो यति भन्दै चाहिँ ब्याक टु है त, हजुरले नि के एड गर्नुहुन्छ अझ प्लिज एड गर्नु होला यसमा।
Thank you Sarojji, thank you. अब कति मजाले भनिदिनु भयो। तपाईँहरू पनि होइन, मेरो अब बिजनेस पेजमा आउनुभएको साथीभाइहरू स्केप्टिकल भएर बसिरहनु भएको छ, गरौँ कि नगरौँ भनेर बसिरहनु भएको छ भने म चाहिँ कसरी भन्न चाहेँ भने एउटा प्रभाव छ नि के त सरोजजी, छिरिङ दाइ यस्तो भन्छ, don't जज a book by its cover भन्छ नि के त। तपाईँले बाहिर कभर हेरेर बुक जज गरिरहनु भएको छ भने चाहिँ होइन, अगाडि बढ्नुहोस् कि त। त्यो बुक के रहेछ, कस्तो रहेछ, पाना पल्टाएर रिसर्च गर्नुहोस्, तपाईँको ड्यु डिलिजेन्स गर्नुहोस्, पढ्नुहोस्। एक्ज्याक्टली सेम हाम्रो बिजनेसमा पनि होइन, हामीले आएर यसरी लाइफमा सेयर गरिरहेछौँ नि, तपाईँहरू अगाडि बढ्नुहोस् कि त, एक्सन टेक गर्नुहोस्, अलिकति स्टेप्सहरू टेक गरेर के रहेछ कस्तो रहेछ। मसँग आउनुपर्छ भन्ने छैन, हाम्रो सरोजजीसँग जानुपर्छ भन्ने छैन, छिरिङ दिदीसँग जानुपर्छ भन्ने छैन, तपाईँले कोसँग कम्फर्टेबल लाग्छ तपाईँको होइन, को मान्छेसँग कनेक्ट गर्दा चाहिँ तपाईँलाई अलिकति कम्फर्टेबल महसुस हुन्छ, उहाँसँग तपाईँले नलेज लिनुहोस् कि त, यो बिजनेस के हो रहेछ, अगाडि बढेर बुझ्नुहोस्। हाम्रो फ्री वेबिनार छ कि त एउटा।
कम्प्लिमेन्ट्री वेबिनार, जहाँ चाहिँ तपाईँले होइन तपाईँको नाम र इमेल एड्रेस हालेर अगाडि बढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रै वेबसाइटको ड्यासबोर्डमा तपाईँलाई फ्री वेबिनार, जहाँ चाहिँ हाम्रो business partner around the globe उहाँहरूले आएर चाहिँ के गर्नुभएको छ भन्दाखेरि तपाईँहरूलाई भनेर तपाईँहरूलाई इन्सपायर गर्नुको लागि, मोटिभेट गर्नुको लागि भनेर एउटा सेसन दिनुहुन्छ कि त। उहाँहरूले स्क्र्याचदेखि सुरु गरेर होइन डाइभर्स ब्याकग्राउन्डको मान्छे, कोही डक्टर्स होला, कोही इन्जिनियर्स होला, कोही अब होमस्टे ड्याड होला, कोही ममहरू होला, उहाँहरूले चाहिँ यो बिजनेस स्टार्ट गरेर चाहिँ कसरी फ्रिडम एचिभ गर्न सक्नुभयो, कसरी सक्सेसफुल हुन सक्नुभयो, त्यो कुराहरू सेयर गरेको छ। किन भन्दाखेरि तपाईँहरू पनि सेम पेजमा हुनुहुन्छ, तपाईँ पनि होमस्टे मम हुनुहुन्छ भने अब होमस्टे ममसँग अलिकति रिलेट भएर उहाँले पनि होइन आफ्नो सानो सानो बच्चाहरूलाई केयर गर्दै घरमा बसी बसी आफ्नो प्यारेन्ट्सहरूलाई टाइम दिँदै, नानीहरूलाई टाइम दिँदै यो बिजनेस स्टार्ट कसरी गरेर चाहिँ सक्सेसफुल हुन सक्नुभयो, त्यो कुराहरू सेयर गर्नुभएको छ कि त। तपाईँले ड्यु डिलिजेन्स गर्नुहोस्, रिसर्च गर्नुहोस्। तपाईँलाई होइन बिजनेस भन्ने बित्तिकै आउनुपर्छ भनेको होइन, पहिले बुझ्नुहोस् के रहेछ कस्तो रहेछ, त्यहाँदेखि सबै कुरा हाम्रो सिस्टम बुझेर तपाईँलाई इच्छा लाग्छ भने अगाडि बढ्नुहोस् है। ल त्यस्तो भन्दै हाम्रो छिरिङ दिदीलाई कति कुरा भन्न मन लागिरहेछ कि त, केही कुरा एड गरिदिनै हुन्छ मलाई थाहा छ।
ल, thank you so much है फेरि पनि क्वेसनको लागि। सो मोस्टली त अब मलाई चाहिँ के लाग्छ भने यो जुन स्केप्टिकल भनेको चाहिँ हाम्रो यो नेचुरल रेस्पोन्स हो क्या नयाँ कुराको लागि। सो हामीले के नयाँ चिज देख्यो या के नयाँ चिज सुन्यो भने हामीले ओ एकछिन स्केप्टिकल हुनु भनेको यो कम्प्लिटली नर्मल हो है। यदि तपाईँ पनि त्यस्तो हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै हो होइन, you're normal भन्न चाहन्छु है। किनभने म आफै पनि जब मलाई यो बिजनेस इन्ट्रोड्युस भयो होइन, म आफै पनि स्केप्टिकल भएको थियो क्या। किनभने अहिलेको टाइममा होइन, एआईको टाइममा अब अनलाइन भन्ने बित्तिकै सबै कुरा तपाईँले विश्वास गर्न सक्छ भन्ने चाहिँ हुँदैन, राइट? तर तपाईँको आफ्नो ड्यु डेलिजेन्स, तपाईँले आफैले रिसर्च गर्नु is very important भन्न चाहन्छु होइन। सो आफूले ड्यु डेलिजेन्स दिइसक्यो, आफूलाई लाग्यो this is legit business, this यो बिजनेसले एकदम धेरै लाइफहरू चेन्ज गरेको छ, धेरैजना फ्यामिलीको लाइफ चेन्ज गरेको छ, धेरैलाई हेल्प गरेको छ, यस्तो कुराहरू थाहा पाइसकेपछि त अब आफ्नो स्पाउस स्केप्टिकल हुन सक्छ, तर यदि तपाईँलाई ट्रस्ट गर्छ त्यो स्पाउसले होइन, यदि तपाईँको अब पार्टनर भनौँ या तपाईँको स्पाउस होइन, यदि तपाईँलाई ट्रस्ट गर्छ भने त्यो स्केप्टिकललाई चाहिँ मलाई चाहिँ के लाग्छ भने किन चाहिँ तपाईँको पार्टनरलाई ट्रस्ट गर्नु हुँदैन भनेर क्या, राइट? सो म आफू पनि, मैले इक्जाम्पल दिइसकेँ, म आफू पनि स्केप्टिकलै थिएँ, तर मेरो रिसर्चको थ्रुबाट मैले अब आजकल त इन्टरनेटमा त तपाईँले के कति कुरा हेर्नु सक्छ हो। सो म आफूलाई चाहिँ यो बिजनेस चाहिँ लेजिट रहेछ, म गर्छु भन्दाखेरि मेरो हस्बेन्ड त ओ ल ल ल त भनेन नि त फर्स्टमा होइन, मेरो हस्बेन्ड पनि स्केप्टिकलै थिए, तर बेस्ट थिङ is मेरो हस्बेन्डले मलाई ट्रस्ट गर्थ्यो नि त। सो मलाई चाहिँ के भन्नुभयो थियो भन्दाखेरि मलाई यो बिजनेस के हो मलाई आइडिया छैन, but I trust you, so गर्नु भए गर्नुहोस् भनेर मलाई यसरी पनि तपाईँले आफ्नो स्पाउसलाई सपोर्ट दिन सक्छ क्या है। सो एनिवे जसले गरे पनि आफ्नो फ्यामिलीको लागि नै गर्ने हो नि त, नट आफू एक्लै जानको लागि होइन नि त। आफ्नै फ्यामिली, आफ्नै बालबच्चा, आफ्नै पेरेन्ट्स, आफ्नै रिलेटिभ्स, आफ्नै जोसुकैलाई तपाईँले हेल्प गर्नुहुन्छ, उहाँको लागि नै भलो होस् भनेर नै आफूले एक कदम अगाडि लाउने हो नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ स्केप्टिकल हुनु is okay, but then त्यो स्केप्टिसिजममा बसिरहेर तपाईँ स्टक हुनुभन्दा रिसर्च गर्नुहोस् होइन, तपाईँ बाहिर निस्किनुहोस् भन्न चाहन्छु है त।
वाउ, रियली अमेजिङ दिदी, कति मजाले सेयर गरिदिनु भयो। Thank you so much दिदी।
Welcome.
अन्त सरोज दाई मेरो पेजमा आएर यति मजाले कुरा गरिदिनु भयो, मेरो पेजको अब नि कति फलोवर्सहरू, भ्युवर्सहरूलाई अब छर्लङ्ग हुनुभयो जस्तो लाग्छ है। अब बिजनेस के हो रहेछ, कसरी गरिन्छ, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने होइन, त्यस्तो लाग्यो मलाई चाहिँ। अन्त anything if you have Sarojji, केही भन्न चाहनुहुन्छ मेरो पेजमा हुनुभएको साथीभाइहरूलाई? छिरिङ दिदी, if you have anything.
हजुर, मलाई चाहिँ एउटा मात्र पोइन्ट चाहिँ एउटा के एड गर्नु मलाई भन्दाखेरि म्याक्सिमम् बिजनेसमा आइसकेपछि चाहिँ धेरै मान्छेको एउटा कन्सर्न के हुन्छ भन्दाखेरि अब बिजनेसको बारेमा बुझ्न आइसकेपछि के हाम्रो बुझ्न आउने हाम्रो मान्छेहरू, दर्शकबिनहरू भनौँ होइन, महानुभावहरू, उहाँले चाहिँ हामीले चाहिँ जुन चाहिँ इमेल आइडीको कुरा गर्दाखेरि चाहिँ धेरैजना कन्फ्युज भएको देख्छु कि म चाहिँ इमेल आइडी नै किन प्रोभाइड गर्नु होला त यताउति भन्ने कुरामा धेरैजना आत्तिराख्नु भएको होइन। ल हुन्छ नि, इमेल आइडीबाट स्क्याम हुन्छ कि भन्ने धेरै सोच्नु हुँदो रहेछ। तर म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि इमेल आइडी भनेको चाहिँ हामीले त्यस्तोको लागि चाहिँ होइन। इमेल आइडी हामीले के को लागि युज लिन्छौँ भन्दाखेरि हजुरले इमेल आइडी दिनुभयो भने हजुरले हाम्रो फ्री वेबिनार हेर्न, वर्कसप भिडियो हेर्न सक्नुहुन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ हाम्रो यो बिजनेस जेन्युन भएको हिसाबमा हरेक हप्ताको दुईचोटि चाहिँ हजुरको लाइभ वेबिनार हुने गर्छ है। सो त्यो लाइभ वेबिनारमा रजिस्टर हुनको लागि पनि हजुरलाई चाहिँ के हुन्छ भने इमेल आइडी चाहिनुहुन्छ। अर्को भनेको त्यो हो। अर्को थर्डमा चाहिँ एउटा हजुरलाई राम्रो पार्ट के छ भन्दाखेरि हजुरले इमेल आइडी प्रोभाइड गरेको हिसाबमा चाहिँ हजुरलाई हामीले चाहिँ हाम्रो बिजनेस ग्रुपमा तान्न सक्छौँ। त्यो ग्रुपमा आएपछि हजुरले चाहिँ मजाले बिजनेसको बारेमा हुन्छ नि, हाम्रो जति पनि बिजनेस पार्टनर छ सबै एक्सप्लोर गर्न सक्नुहुन्छ नि त। सो त्यति गरेको हजुरलाई चार्जहरू केही पनि लाग्दैन। सो त्यतिको लागि मात्र हामीले इमेल आइडी माग्ने चाहिँ। सो त्यसमा चाहिँ हजुरहरूले अलिकति स्केप्टिकल त ठिकै छ, आफ्नै ठाउँमा छ, तर इमेल आइडी प्रोभाइड गर्न चाहिँ अप्ठ्यारो नमानिदिनु होला, किनकि हजुरहरूले बिजनेसको बारेमा चाहिँ राम्रो बुझोस् भन्ने हिसाबमा मात्र हामीले इमेल आइडी लिने हो है त। सो त्यति नै हो मैले एड गर्नु खोजेको चाहिँ। Back to you.
Thank you, thank you Sarojji, thank you. यति मजाले हेर्नु त, यो छ कि त ब्युटी अफ बिजनेस, एकअर्कालाई हेल्प गर्नु हाम्रो मोटिभै त्यो हो नि त। एउटा अनलाइन प्लेटफर्म सेयर गर्नु, एउटा अपर्च्युनिटी सेयर गर्नु, हाम्रो मोटिभ भनेको तपाईँहरूलाई हेल्प गर्नुको हो कि त। हाम्रो छिरिङ दिदीले केही भन्न चाहनुहुन्छ?
या, म पनि केही एड गर्न चाहन्छु होइन। सो जस्तै सरोजजीले भन्नुभयो इमेल, आफूले आफ्नो एउटा इमेल दिनको लागि पनि कस्तो अप्ठ्यारो मान्नुहुन्छ होइन। सो फर्स्ट अफ अल तपाईँलाई चाहिँ के क्वेसन गर्छु, तपाईँलाई यो बिजनेसको बारेमा लर्न गर्नु छ कि छैन? इफ तपाईँको आन्सर is यस भने तपाईँले हामीलाई केही न केही एउटा रिसोर्स त प्रोभाइड गर्नु पर्यो, जसमा चाहिँ हामीले तपाईँलाई इन्फर्मेसन सेयर गर्न सक्छौँ होइन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ फर्स्ट स्टेप है, यो बिजनेसको फर्स्ट स्टेप भनेको नै तपाईँको नाम र इमेल रेजिस्टर गरेर चाहिँ हामीले तपाईँलाई चाहिँ हाम्रो फ्री वर्कसप पठाइदिन्छौँ। सो यदि तपाईँलाई चाहिँ कुनै सपिङ मलमा जानु छ, यसमा रिवार्ड पाउँछ भने तपाईँले एक सेकेन्ड पनि सोच्दैन, तपाईँले टाइप गरिहाल्छ तपाईँको इमेल एड्रेस, राइट? तर त्यसमा तपाईँलाई के पाउँछ त, रिवार्ड पाउँछ भनेर नि, you never know. त्यो एउटा इमेल तपाईँले हामीलाई प्रोभाइड गरेर तपाईँको लाइफ पनि चेन्ज हुनसक्छ। त्यो डबल रिवार्ड, रिवार्ड भन्दा नि रिवार्ड हुनसक्छ, राइट? सो त्यही भएर चाहिँ तपाईँहरू यसरी आत्तिन्छ यस्तो भने चाहिँ तपाईँहरू कहिले पनि अगाडि बढ्दैन। सो यदि तपाईँले अगाडि बढ्नु छ भने तपाईँले वान स्टेप अगाडि लिनुपर्छ। सो हामीले जब यहाँ तपाईँलाई सपोर्ट गर्छौँ, गाइड गर्छौँ भनिसकेपछि चाहिँ तपाईँले चाहिँ ढुक्क भएर तपाईँको इमेल प्रोभाइड गर्दा नि तपाईँलाई केही घाटा छैन। बरु तपाईँलाई चाहिँ हाम्रो इमेलमा चाहिँ यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू तपाईँलाई हामीले सेयर गरेको हुन्छौँ कि तपाईँले not only यो डिजिटल बिजनेसको लागि मात्र होइन, तपाईँको फ्युचरमा तपाईँलाई काम लाग्ने गरेर पनि तपाईँलाई धेरै कुराहरू हामीले सेयर गरेको हुन्छौँ, त्यो पनि फ्रीमा है। सो नलेज is power भन्छ नि, सो तपाईँलाई फ्रीमा नलेज पाउँदैछ भने you have to grab that opportunity है त। Back to you Premji.
Wow, thank you, thank you Saroj दाई, छिरिङ दिदी, कति मजाले मेरो पेजमा आउनुभएको भ्युवर्सहरूलाई कति इन्फर्मेसन सेयर दिनुभयो, thank you so much. अब मेरो पेजमा हुनुभएको साथीभाइ भ्युवर्सहरूलाई म के भन्न चाहेँ भन्दाखेरि हेर्नुहोस् है, we are just sharing the opportunity. हामी त यसै पनि उसै पनि बिजनेस गरिरहेको छौँ। हाम्रो सरोजजी बिजनेस गरिरहनु भएको छ, छिरिङ दिदी बिजनेस गरिरहनु भएको छ, म मेरो बिजनेस गरिरहेको छु। तर तपाईँहरूको लागि हो कि त यो अपर्च्युनिटी प्लेटफर्म सेयर गर्दैछौँ तपाईँहरूलाई पनि। हामी जस्तै एउटा होइन, we help each other. हामी जस्तै तपाईँहरू पनि एउटा अनलाइन स्पेसमा आएर एउटा बिजनेस गर्न सक्नुहोस्, तपाईँ पनि एउटा बिजनेस ओनर बन्न सक्नुहुन्छ भनेर त्यो प्लेटफर्म सेयर गरिदिँदैछौँ कि त। तपाईँहरू स्केप्टिक भएर बसिरहनु भएको छ, ए प्रेम भाइलाई म जाँदाखेरि के हुन्छ होला, कति फाइदा मिल्छ होला, त्यस्तो सोच्नुहुन्छ भने होइन, त्यस्तो स्केप्टिजमबाट चाहिँ निस्किएर अगाडि बढ्नुहोस् कि त तपाईँहरूको लागि हो। हामी त यसै पनि उसै पनि बिजनेस गरिरहेको छ, हाम्रो लागि होइन है, तपाईँहरूको लागि सेयर गर्दैछौँ। त्यस्तो भन्दै होइन, अब धेरै टाइम पनि हामी धेरै टाइमले हाम्रो छिरिङ दिदीको, सरोज दाईको thank you so much. त्यस्तो भन्दै केही छैन भने हामी ऱ्यापअप गरौँ है।
ओके।
ओके, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि एकचोटि है त।
Thank you, thank you Saroj
Thank you Premji, तपाईँको लाइभबाट हामीले धेरैजनालाई इन्सपायर गर्यो होला आज, धेरैजनालाई अपर्च्युनिटिजहरू दियो होइन। सो त्यति नै भन्न चाहन्छु। Thank you, thank you for the invite.
Thank you है, thank you दिदी दाई, मेरो छोटो छोटो समयको इन्भाइटेसन होइन, लु भाइ गरौँ न त भनेर यसरी एक्सेप्ट गर्दै रह्यो भने त यत्रो समय दिनुभयो, thank you so much. यति बिजी हुनुहुन्छ मलाई थाहा छ होइन, र पनि स्टिल then मलाई टाइम दिएकोमा thank you so much and bye bye everyone. Bye bye.
Thank you, नमस्ते।
नमस्कार।